भगवत सत्संग, भक्ति, भजन, ज्ञानको संगम।
किं तस्य दुर्लभतरं इह लोके परत्र च यस्य विप्राः प्रसीदन्ति शिवो विष्णुश्च सानुगः। हजुरहरूको केवल एउटै लक्ष्य छ, भगवानको दिव्य चरणारविन्दको नित्य स्मरण, नित्य समाराधन। त्यो वाचनको उपक्रमले होस् या श्रवणको उपक्रमले होस् या स्मरणको उपक्रमले होस्, हजुरको एउटै लक्ष्य भगवान हुनुहुन्छ। अधना अपिते धन्य, धन नभए पनि त्यसकै घर धन्य हो जुन घरमा ज्ञानीहरूको पाउ परेको हुन्छ। साधवो गृहमेधिनः, जुन घरमा ज्ञानीहरूको चरण परेको हुँदैन त्यो घर सर्पले घेरिएको वृक्ष समान हो। त्यो वृक्षमा धेरै फल हुन्छन्, धेरै फलहरू त्यहाँ लागेका हुन्छन्। जतिसुकै राम्रो फल रहेछ भने पनि त्यो सर्पहरूले घेरिएको वृक्ष भएको हुनाले त्यो वृक्षमा, त्यो फलमा सर्पको विष हुन सक्छ भनेर त्यो फल कोही खान चाहँदैन। व्यालालय द्रुमा वैते प्यरिक्ताखिल सम्पद यद्गृहास्तीर्थपादीय पादतीर्थ विवर्जिताः। हे महापुरुष हो, आज हजुरको चरण यहाँ परेको हुनाले यो महल पवित्र भयो भने हाम्रा पितृहरू पनि प्रसन्न भए, देवताहरू पनि आज प्रसन्न भए। हजुरको स्वागत गर्दछु। सन्चै हुनुहुन्छ भनेर पनि के सोधौँ, हजुरलाई त सधैँ कुशल, सधैँ कुशल, सधैँ कुशल। जसको आत्मा भगवान, जसको आत्माको भार भगवानले वरण गर्नुभएको छ, जसको आत्मालाई भगवानले स्वीकार गर्नुभएको छ, जसको आत्मा भगवान उज्जीवन गर्नका निम्ति जो भगवानको समर्पित भइसकेको छ, त्यस्ता आत्मा रामहरूलाई, आत्मामा भगवान राम रमण गरिसक्नुभयो, यस्ता आत्मा रामहरूलाई सन्चै हुनुहुन्छ भनेर पनि के सोधौँ। हे प्रभु, मेरो गति कसरी हुन्छ, सारा जीवको गति कसरी हुन्छ, कल्याण कसरी हुन्छ, त्यही बताइदिनुहोस्। मैत्र ऋषि भन्नुहुन्छ, पृथु महाराजको यो वचनमा चारवटा गुण छन्। सारम सुष्ठुमितम मधु, वाणीका चारवटा लक्षण हुन्। पहिलो हो सारम, सार कुरा गर्न जान्नुपर्छ। कहाँबाट आउनुभयो भन्यो भने म नेपाल देशको बागमती प्रदेशको भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 5 को 10 को, अनि यो भन्दै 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 एउटा बाटो छ, बाटोभन्दा माथि एउटा घर छ, त्यो होइन मेरो घर, त्योभन्दा माथिल्लो, माथिल्लो भन्दा नि होइन, अर्कोभन्दा माथिल्लो चाहिँ त्यो भन्ने होइन, त्योभन्दा माथिल्लो यतापट्टि दायाँ हरियो लगाएको छ, रङ लगाएको, त्योभन्दा उतापट्टि छ एउटा, अनि त्यो पनि होइन, त्योभन्दा अलिक पछाडि गएपछि एउटा कालो कालो ट्याङ्की भएको घर आउँछ, त्यो नि होइन, त्योभन्दा पछाडिको सेतो ट्याङ्की भएको राम्रो अहिले भर्खर डिजाइन गरेर राम्रो बनाएको घर छ नि, त्यो पनि होइन, त्योभन्दा उतापट्टि भएको एउटा घर छ, हो त्यो चाहिँ मेरो भाइको हो, मेरो चाहिँ अलिक पर गइसकेपछि छ, त्यही बाटोमा मेरो अर्को काका छोराको पनि घर छ त्यहाँ, त्यो पनि होइन मेरो, त्यहाँबाट पनि अगाडि गइसकेपछि एउटा कुलो आउँछ, त्यहाँ उता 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 उता, अनि त्यहाँ पर गएपछि एउटा घर देखिन्छ, त्यो चाहिँ मेरो घर हो भन्यो भनेदेखि सुन्दा सुन्दै दिन बित्छ, एउटा घर कहाँ भनेर सोधेको हैरान पाऱ्यो भने जस्तै हुन्छ। सारम, त्यो पुरा सार कुरा गर्नुपर्छ। सुष्टु, सुष्टु भनेको कस्तो? सुष्टु भनेको बिस्तार गर्नुपर्छ। सन्चै हुनुहुन्छ भने हुन्छ, त्यही सन्चै हुनुहुन्छ भनेर सोद्धाखेरि पनि हुन्छ भन्यो भने बुझिँदैन। सन्चै हुनुहुन्छ भनेर बिस्तारै भन्दाखेरि बुझिन्छ। त्यसैले सुष्ठु बोल्दाखेरि बिस्तारै बोल्नु। मितम, मितम भनेको सीमितम, ठिक्क बोल्नु, बढी नबोल्नु। वाणीको यो लक्षण हो, मिठो बोल्नु, थोरै बोल्नु। मधु, मधु मिठो बोल्नु। स्मयमान इव प्रीत्या कुमार प्रत्युवाच। सनत कुमारले भन्नुभयो, हे महाराज साधु पृष्ठम, राम्रो प्रश्न गर्नुभयो हजुरले।
संगमः खलु साधूनां उभयेषां त सम्मत यत सम्भाषण सम्प्रश्नः सर्वेषां वितनोति सम। महापुरुषहरूसँग बोल्यो मात्रै भने पनि गति हुन्छ, यसो वार्तालाप गर्यो, प्रश्नोत्तर गरियो भने पनि गति हुन्छ। धेरै समाराधन इत्यादि गर्ने समय भएन, यसो बोलीचाली मात्रै गरियो भने पनि त्यसले पनि हामीलाई रक्षा गर्छ। अस्तेव राजन भवतो मधुद्विष पादारविन्दस्य गुणानुवादने रतिर्दुरापा विधनोति नैष्ठिकी कामं कषायं मलमन्तरात्मनः। हे राजन, अस्ति एव हो नै, मधुद्विष मधुलाई नाश गर्नेवाला मधुसूदन भगवानको चरणारविन्दमा रति हुनु, भगवानको गुणानुवादमा रति हुनु, यसले हाम्रा हृदयमा भएका 84 लाख घुमेर हामीले विषय मात्रै ग्रहण गरेका छौँ। अहिलेको मात्रै रति होइन यो, अहिलेको मात्रै विषयप्रतिको आकर्षण होइन यो, पूर्व पूर्व जन्मको संस्कार सहितको विषयप्रतिको आकर्षण हो हाम्रो। अहिलेदेखि हामी पतन हुने बाटोमा लागेका होइनौँ। 84 लाखमा पनि हाम्रो त्यही बानी थियो। त्यो बानी के भयो, त्यो संस्कार त झन् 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 बढ्दै बढ्दै आउने हो। पूर्व जन्मको संस्कारले यो जन्ममा सपोर्ट मिल्छ। पूर्व जन्ममा गाडी चलाउनेवाला व्यक्ति यो जन्ममा बच्चैदेखि गाडी चलाउने हुन्छ, चाँडै गाडी चलाउन आउँछ उसलाई। पूर्व जन्ममा धेरै गाडी चलाएको रहेछ भने, पूर्व जन्ममा धेरै सङ्गीत गाएर भजन गाएको रहेछ भने सिक्न जानु पर्दैन, हार्मोनियम समाएर आफै भजन गाउन थालिहाल्छ। पूर्वजन्मको संस्कार हो त्यो। पूर्वजन्ममा धेरै बक्सिङ खेलेर बलवान भएर बक्सर भएर हिँडेको रहेछ भने अहिले जन्मे बित्तिकै दरा दरा भएको ए मान्छे कुट्दै हिँड्ने बन्छ। पहिलाको संस्कार जे हुन्छ त्यो संस्कार लिएर आएको हुन्छ, त्यो प्लस त्यसैलाई पुसअप गर्छ, पहिलाको संस्कारले पुसअप गर्छ, त्यसलाई बढावा दिन्छ। त्यस्तै प्रकारले पूर्वजन्ममा कुकुर भएको रहेछ भने घरा बस्दैन, ए ल ल ल ल हिँडे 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 कुकुर भएर पनि घर घरमा यसो उभिएर गरेर बानी गरे भएदेखि अहिले पनि घर घर घुम्छ, बाहिर ढोका बसेर गरिरहेको हुन्छ, पल्लो घरमा गएर गरिरहेको हुन्छ, त्यसै गरी घुमिरहेको हुन्छ। पूर्वजन्ममा बिरालो भएको भए तर यति मनपर्छ कि तर तर सारा स्वाट्ट खाइदिइहाल्छ। तर चाहिँ अब यसो उम्ल्यो कि मान्छे दायाँ बायाँ लाग्यो भने सरक्कै त्यो तर सट्ट सोरेर खाइदिइहाल्छ। पूर्वजन्ममा धेरै नृत्य गर्नेवाला रहेछ भने, धेरै नाच्नेवाला रहेछ भने अहिले नाच्न कहीँ सिक्न जानु पर्दैन, आफसे आफ ती संस्कार विकसित भएर ती मुद्राहरू आफसे आफ हुन्छन्, एक्सप्रेसन साथमा आउँछ, सबै कुरा मिलेर आउँछ, कहीँ गएर सिक्न पर्दैन भने पुसअप हुन्छ। पूर्वजन्मको संस्कारले हामीलाई अगाडि बढाउँछ। त्यही संस्कारमै त्योभन्दा विपरीत कर्म गर्न खोज्दा हामीलाई धेरै अप्ठ्यारो पर्छ। त्यही भएर कथा सुन्ने, भगवत चिन्तन गर्ने यो हाम्रो पूर्व पूर्व जन्ममा नभएको हुनाले अहिले हामीलाई गर्न के हुन्छ, गाह्रो हुन्छ। यहाँ अडिन गाह्रो पर्छ, त्यसमा भावमा पस्न गाह्रो पर्छ, त्यसको अनुभव चिन्तन, त्यसमा डुब्ने, यी सबै कुराहरू संस्कारले गर्दछ। रतिर्दुरापा विधनोति नैष्ठिकी असंग आत्मा व्यतिरिक्त आत्मनि दृढारतिर्ब्रह्मणि निर्गुणे चया। असंग आत्मा व्यतिरिक्त आत्मनि, भगवत चिन्तन जो आत्मा भनेको भगवान पनि हो, आत्मा भनेको हाम्रो आत्मा पनि हो, आत्मा शब्दको अर्थ मन पनि हो। यो मनलाई शुद्ध राख्दै भगवानमा मनलाई असङ्ग राखेर भगवान आत्मा रूपी भगवानमा दृढ रति राख्नुपर्छ। सा श्रद्धया भगवत धर्मचर्यया, त्यसमा श्रद्धा राख्नुपर्छ, भगवत धर्मको आश्रय लिनुपर्छ। जिज्ञासया, जिज्ञासु बन्नुपर्छ। आध्यात्मिक योग निष्ठया, आध्यात्मिक योगमा निष्ठा राख्नुपर्छ। योगेश्वर भगवानको उपासना नित्य गर्नुपर्दछ।
यसबाट आचार्यवान ज्ञान विराग रमसा, आचार्यवान बन्नुभएको छ। यसरी हे राजन, तद्वन्न रिक्तमतयो यतयोऽपि रुद्ध श्रोतुगणास्तमरणं भज वासुदेवं। वासुदेव भगवानको भजन गर। भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
भज वासुदेवं भज वासुदेवं।
ततो भजनीयमङ्घ्रिं कृत्वोरूपं व्यसनमुत्तर दुस्तरारणं। दुस्तर भएको यो समुद्रलाई सजिलैसँग पार गर्ने हो भने हरे भगवतो भजनीयमङ्घ्रिं, भगवान श्रीहरिको भजन गर्न लायकको चरणारविन्दलाई भजन गर्नुहोस् है महाराज। जीवन त्यसै खेर नफाल्नुहोस्। यसरी दिव्य उपदेश गर्नुभयो चार कुमारले। उपदेश गरिसकेपछि राजाले हात जोडेर भन्नुभयो, हे प्रभु, हजुरलाई के दिउँ? आज भगवानको ठुलो अनुग्रह भएर हजुरहरूको दर्शन पाएँ, यो घरमा हजुरहरूको दर्शन चरण पर्यो। साधुच्छिष्टम हिमे सर्वम आत्मना सह किम ददे। के दिउँ भनेछु, मेरो केही छ र दिनलाई, सबै हजुरहरूकै त हो। आफ्नो वस्तु दिए भन्दा बन्नु पर्ला चोर, चेतन बन्नु पर्ला चोर।
आफ्नो वस्तु भन्दा बन्नु पर्ला चोर, चेतन बन्नु पर्ला चोर।
मेरो वस्तु दिए भन्दा बन्नु पर्ला चोर, चेतन बन्नु पर्ला चोर।
मेरो वस्तु भन्दा बन्नु पर्ला चोर, चेतन बन्नु पर्ला चोर।
मेरो वस्तु दिए भन्दा बन्नु पर्ला चोर,
बन्नु पर्ला चोर, चेतन बन्नु पर्ला चोर। मेरो वस्तु भन्दा बन्नु पर्ला चोर, चेतन बन्नु पर्ला चोर।
आफ्नो वस्तु लिनुहोस् भन्ने रसिलो बोली बोल, चेतन रसिलो बोली बोल।
आफ्नो वस्तु लिनुहोस् भन्ने रसिलो बोली बोल, चेतन रसिलो बोली बोल।
आफ्नो वस्तु लिनुहोस् भन्ने रसिलो बोली बोल, चेतन रसिलो बोली बोल।
आफ्नो वस्तु लिनुहोस् भन्ने रसिलो बोली बोल, चेतन रसिलो बोली बोल।
रसिलो बोली बोल, चेतन रसिलो बोली बोल।
रसिलो बोली बोल, चेतन रसिलो बोली बोल।
भक्तजनका हृदयमा भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भक्तजनको हृदयमा भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भक्तजनका हृदयमा भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भक्तजनका हृदयमा भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
नारायण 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 बोल, चेतन नारायण बोल।
नारायण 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 बोल, चेतन नारायण बोल।
नारायण बोल, चेतन नारायण बोल।
नारायण बोल, चेतन नारायण बोल।
भगवानको दर्शन गर्न भित्री आँखा खोल, चेतन भित्री आँखा खोल।
भगवानको दर्शन गर्न भित्री आँखा खोल, चेतन भित्री आँखा खोल।
भित्री आँखा खोल, चेतन भित्री आँखा खोल।
भित्री आँखा खोल, चेतन भित्री आँखा खोल।
श्री भक्तवत्सल भगवानको
जय जय हो।
प्राणादारा सुता ब्रह्मन गृहाश्च सपरिच्छदा। हे भगवान, प्राण मेरो प्राण नै हजुरको हो, मेरा भन्ने आदि सबै हजुरका हुन्। सुता मेरा सन्तान सबै हजुरकै हुन्। गृह यो घर हजुरकै हो। सपरिच्छदा यो परिषद सबै हजुरको हो। राज्यम बलम महीम कोशम, राज्य बल मही कोष सबै हजुरका चरणमा निवेदन गर्दछु। इति सर्वं निवेदितम, सबै हजुरको। यहाँको सेनापति, यहाँको राज्य, दण्ड नेतृत्व, सर्वलोकाधिपत्य, सबै वेदशास्त्रलाई जान्ने ज्ञानीहरूकै अधीनमा रहेको हुन्छ। त्यसैले यो वस्तु हजुरहरूकै थियो, हजुरहरूलाई नै समर्पण गर्दछु, मैले दिएँ भन्ने यस्तो मति ममा नरहोस्। स्वमेव ब्राह्मणो भुङ्क्ते स्वं वस्ते स्वं ददाति च तस्यैवानुग्रहेणान्नं भुञ्जते क्षत्रियादयः। हजुरहरूकै प्रसाद पाएर, हजुरहरूकै कृपाको कारणले गर्दा हामीहरूलाई यी सम्पदाहरू प्राप्त भएका हुन्। र हजुरलाई नै दिएँ भनेर हजुरलाई नै सानो बनाएर हामी दिन्छौँ भने त्यो त हास्यास्पद छ, हाँस्न लायक छ। आफ्नो गोजीबाट खसेको पैसा उसले भेट्टायो, 10 दिनपछि तपाईँलाई म यति दान गर्छु भनेर त्यही पैसा दियो भने हास्यास्पद हुन्छ कि हुँदैन? त्यस्तै छ नि। आफूभन्दा मान्यजनहरूलाई सानो बनाएर दिनु त्यस्तै हास्यास्पद जस्तै हो। सम्मानपूर्वक प्रदान गर्नु। ज्योतिषमा एउटा वित्त साठ्य भन्ने दोष बताउँछन्। वित्त साठ्य भन्ने दोष हुन्छ ज्योतिषमा। भनेको के? जतिसुकै गरे पनि त्यसको फल नपाउने दोष हो त्यो। जति धन खर्च गरे पनि फल नपाउने, त्यसलाई भन्छ वित्त साठ्य। एकचोटि एउटाले एका लगाएछ, 9-10 जना गुरुहरूलाई लाइनमा राखेर मजाले दिनभरि एका लगायो, पढायो, सत्यनारायणको पूजा पनि लगायो, यतापट्टि धुमधामका साथमा रुन्द्री पनि गरिराखेको छ। धुमधामले यज्ञ सम्पन्न गर्यो। यज्ञ सकिएपछि दक्षिणा दिने बेला भयो। दक्षिणा दिने बेला भएपछि त्यो घरको गेटमा कुर्सी लगाएर बस्यो, खामभरि पैसा हालेर हातमा लिएर गेटनिर गएर कुर्सी लगाएर बस्यो। अनि त्यसपछि अब पाठ गर्न आउनुभएका गुरुजीहरूले प्रसाद खाएर झर्नुभयो। आएपछि के भन्छ, ल अब दक्षिणा लिनलाई लाइन बस्नुहोस् भन्छ। ल गुरुहरू लाइन बसाउँदा एकचोटि म दक्षिणा गर्छु अनि जानु होला। ल भनेर सबै गुरुहरूलाई लाइन लगायो, 1 2 3 4 गरेर 11 जनालाई लाइनमा राख्यो। आफू कुर्सी लिएर बस्यो। ल गुरु आउनुहोस् भन्नु, यसो अगाडि गयो, ल खै यसो माला लगाइदिउँ त भन्यो। आफू कुर्सीमा बसेर माला लगाइदिउँ त भन्यो। अनि यसो शिर झुकाएर यसो माला लगाइदियो। अनि त्यसपछि एउटा भेटिदियो, ल तपाईँ जानुहोस्, अहिले झुक्किन्छ फेरि यहाँ। यो माला चाहिँ मैले चिन्हलाई ल्याएको, जसलाई माला लगाएको छ त्यसलाई पैसा भेटिदिइसकेको छ, दक्षिणा दिइसकेको छ भन्नका लागि यो चिनो हुन्छ भनेर माला ल्याएको, तपाईँलाई राम्रो हुन्छ भनेर माला ल्याएको होइन। ल तपाईँ माला लाउनु भएन हो, तपाईँलाई भयो, ल निस्किनु त बाहिर, निस्किनु त, गेटबाट गइहाल्यो त बाहिर, गेटबाट फात्तै निकालिदियो। अर्कोलाई भन्नु, ल अर्को गुरु आउनुहोस्, ल आउनुहोस् त, आफू तल छ, अब उभिएको मान्छे त अग्लो हुन्छ नि, खै शिर ल्याउनुहोस् न यहाँ माला लगाइदिउँ भन्छ। उसको अगाडि यसो शिर झुकाउनु परेको छ उसलाई, यसो झुकायो, यसो माला लगाइदियो, अनि फेरि एउटा दियो, ल तपाईँ पनि जानु त, जान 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 जान, यता जान खोजेको थियो, ए किन किन त्यता, त्यहाँ झोला छ कि मेरो, गइहाल्यो झोला, यसो झोला दिइहाल्यो, यहाँ गयो पठाइहाल, झोला बोकेर उसलाई पठाइदिइहाल्यो। फेरि अर्कोलाई त्यसै गरी माला लगाउँदै भेटिदिँदै पठाउँदै गयो। कार्य त त्यत्रो कार्य गर्यो नि, तर त्यहाँ के देखायो? वित्त साठ्य भने त्यही हो, वित्त साठ्य देखायो। वित्त साठ्य भनेको त्यही हो। त्यसरी यदि गरिन्छ भने त्यसले जति गरेछ भने पनि डोकोमा दुध दुहाई जस्तै हो। राम्रो चिज डोको थियो, राम्रो चिज झरेको थियो, अड्याउन सकेन, डोको थापेछ, सबै तल बगेर गयो। त्यत्रो राम्रो कार्य गर्यो, धेरै गुरुहरूको सेवा गर्यो, प्रसाद पनि खुवायो, अन्नदान पनि गरायो, दक्षिणा पनि दियो, माला पनि लगाइदियो, सम्मान पनि सबै त गर्यो, केही त कमी त गरेको छैन नि उसले। तर वित्त साठ्यको कारणले गर्दा त्यसको सबै बगेर गयो। को नाम तत्र करोति विनोद पात्रम। त्यस्तै त्यही स्थिति हाम्रो नहोस्। हे मुनिवर हो, हजुरहरूकै आशीर्वाद हो, सबै यो हजुरहरूकै वस्तु हो, ग्रहण गर्नुहोस्। यसरी आफ्नो वस्तु लिनुहोस् भन्ने रसिलो बोली बोल चेतन, रसिलो बोली बोल।
आफ्नो वस्तु लिनुहोस् भन्ने रसिलो बोली बोल चेतन रसिलो बोली बोल।
नारायण नारायण नारायण
बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
हरि कृपा भए मात्र भव तरिन्छ।
हरि कृपा भए मात्र भव तरिन्छ। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल।
श्री भक्तवत्सल भगवान को, श्रीमद् भागवत महापुराण को।
जय हो, जय जय हो।
यसरी महाराज अन्तिममा पृथु भगवानले आफ्ना पुत्रलाई राज्य दिएर आफूले पनि वनगमन गर्नुभयो र दिव्य गतिलाई प्राप्त गर्नुभयो। अर्ची महारानीले पनि यो दिव्य पृथु भगवानको चरित्रलाई सुन्नाले ब्राह्मणो ब्रह्मवर्चस्वी, ब्राह्मणले ब्रह्मवर्चस्व प्राप्त गर्छ। राजन्यो जगतीपति, क्षत्रियले जगतको अधिपतित्व प्राप्त गर्छ। व्यापार गर्नेवाला धनी बन्छ। जसको गति हुन सकेको छैन त्यसले एउटा सत्तालाई प्राप्त गर्छ। तीन पटक सुन्यो भने सन्तान नभएकाहरूले सन्तान प्राप्त गर्छन्, धन नभएकोले धन प्राप्त गर्छ, अस्पष्ट कीर्ति भएकोले सुयस प्राप्त गर्छ, मूर्ख भएको व्यक्ति पण्डित हुन्छ। इदं स्वस्त्ययनं पुंसाम अमंगल्य निवारणम, अमंगल्य निवारणम, सारा जीवको अमंगल यसले निवारण गरिदिन्छ। धन यश आयु कीर्ति कलिका मल नाश गरी सबै प्रदान गर्छ। श्रद्धयै तदनुश्राव्यम, श्रद्धापूर्वक श्रद्धया एतत् अनुश्राव्यम, श्रद्धापूर्वक यसलाई सुन्नु। चारै प्रकारका विषय प्राप्त हुन्छन्, फल प्राप्त हुन्छ। यसरी पृथु भगवानको दिव्य चरित्र बताउनु भयो। विजिताश्वका पृथु भगवानका वंशमा विजिताश्व हुनुभयो। विजिताश्वका वंशमा अरू अरू अधिपतिहरू हुँदै गए, जसमा प्राचीन बर्ही नाम गरेका राजा हुनुभयो। जुन राजाले यज्ञ गर्दा गर्दै गर्दा गर्दै पूर्वतिरको दिशामा कुशले ढाकेर पूर्व दिशा पुरै रोकिएको थियो, हावा पनि पूर्वबाट नआउने भइसकेको थियो। यस्तो विशाल यज्ञ गरी कुशको थुप्रो पार्नुभएको थियो। यस्ता प्राचीनबरी राजाका शतद्रुति नाम गरिएकी पत्नीद्वारा 10 पुत्र भए, जसलाई प्रचेतागण भनिन्छ। यी प्रचेतागणहरू तपस्या गर्न भनेर निस्कनु भएको थियो। दिव्य सरोवरबाट साक्षात् भोले बाबाको दर्शन भयो। गएर प्रार्थना गर्नुभयो, हे भोले बाबा, हामी त तपस्या गर्न भनेर निस्केका, कहाँ जाउँ, के गरौँ, कसको तपस्या गरौँ, हजुरले नै सिकाइदिनु पर्यो। हजुरकै आज्ञा अनुसार हामी तपस्या गर्छौँ। श्री रुद्र उवाच, रुद्रले बताउनु भयो, हे प्रचेतागण हो, वास्तवमा हजुरहरूलाई अनुग्रह गर्न नै म यहाँ प्रकट भएको हुँ। भगवन्तं वासुदेवं प्रपन्न स प्रियो हि मे, प्रपन्न स प्रियो हि मे। भगवान वासुदेवको जो प्रपन्न हुन्छ त्यो व्यक्ति मलाई मनपर्छ, त्यही व्यक्ति म राम्रो मान्दछु। स्वधर्मनिष्ठ शतजन्म भीपुमान, आफ्नो स्वधर्ममा निष्ठा भएर 100 जन्म बिताइयो भने ब्रह्माजीको पद मिल्दछ, त्योभन्दा बढी गर्दाखेरि मेरो पदलाई प्राप्त गर्दछौ। र भगवान श्रीहरिको दिव्य चरणारविन्दमा अनुराग राख्नाले भगवत शरणागतिद्वारा भागवतोथ वैष्णवं पदम यथाहं विबुधा कलात्ये, त्यो पदलाई त्यो जीवले, त्यो भागवतले यही जन्ममा प्राप्त गर्छ। यसरी यहाँ एक रुद्र गीत बताउनु भएको छ। सारा प्रचेतागणहरूले त्यही रुद्र गीत गाएर तपस्या गर्नुभयो। श्री भक्तवत्सल भगवानको
जय जय हो। हे भोलेनाथ तेरी महिमा निराली,